आज म यो भिडियो मार्फत मनको स्वभावको बारेमा चर्चा गर्छु। मन भनिसक्दा तपाईको ध्यान शास्त्रतिर जान सक्छ, मनोविज्ञानका सिद्धान्तहरूतिर जान सक्छ र त्यहाँका विविध वस्तुहरूले तपाई भरिनु भएको छ भने नि मेरो यो कुरालाई तपाई गलत सिद्ध पनि गर्न सक्नुहुन्छ र तपाईको सिद्धि यदि मन भर्नलाई प्रयोग गर्नुहुन्छ भने तपाई फेरि पनि असन्तुष्ट हुनुहुन्छ। तपाईको कुशलता यदि मन भर्नलाई उपयोग गर्नुहुन्छ भने फेरि पनि तपाई असन्तुष्ट रहनुहुन्छ, तपाईको मन खाली रहन्छ। तपाई मन भर्नलाई कसैसँग भेटघाट गर्नुहुन्छ, त्यो सार्थक छैन। तपाई मन भर्नलाई प्रेम गर्नुहुन्छ, केही दिनमा त्यसको वास्तविकता थाहा हुन्छ र अतृप्ति जारी रहन्छ। तपाई मन भर्नलाई प्रश्न उत्तर गर्नुहुन्छ, त्यसले पनि मन भरिँदैन। तर तपाई सजग हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ भने तपाईले गर्ने प्रत्येक कृत्यले तपाईलाई तपाईको मनसित परिचय गराउँछ। परिचय के गराउँछ कि मनको स्वभाव अतृप्त रहने, निरन्तर नित्य हो। मन कहिले तृप्त हुँदैन। यसर्थ तपाई जबसम्म मनलाई तृप्त गराउने प्रयत्न गर्नुहुन्छ नि, तपाईको जीवन अतृप्त, खाली, असन्तुष्टिमै तब्दिल हुन्छ, बित्छ, जान्छ, नष्ट हुन्छ। र तपाई जति पनि कर्महरू गर्दै हुनुहुन्छ नि, मनलाई भर्ने उद्देश्य राखेर यदि ती कर्महरू गर्दै हुनुहुन्छ भने तपाई अन्त्यमा स्वयंलाई खाली पाउनुहुनेछ। अब गर्ने के त? गर्ने के? यो जति पनि कृत्यहरू व्यक्तिले गर्यो नि, त्यो कृत्यबाट अथवा अघि पनि मैले भने मन भर्नको लागि जति पनि कर्म जनमानसले गर्यो, त्यो कर्मबाट के प्राप्त भयो हामी त्यसलाई हेर्न सक्छौँ, त्यसलाई मूल्याङ्कन गर्न सक्छौँ र त्यसका सार्थकता र निरर्थकताहरूलाई भेद गरेर यदि हामीले निरर्थकताहरूलाई अलग गरियो भने जीवनमा तपाई अर्को स्थानमा प्रविष्ट हुनुहुन्छ, जहाँ तपाई मन भर्नको लागि कर्म गर्नुहुन्न। अथवा तपाई एउटा कुनै पनि जाली अथवा छान्नेमा पानी भर्ने प्रयत्न गर्नुहोस्, अथवा पुवाल परेको भाँडोमा, पुवालै पुवाल परेको भाँडोमा अथवा पिँध नभएको भाँडोमा तपाई पानी भर्नुहुन्छ, तर तपाईले एउटा सम्मोहित भ्रान्ति पाल्नु भएको छ कि यो भरिन्छ। तपाई कृत्य गरिरहनुहुन्छ, तपाई पानी हालिरहनुहुन्छ, तर भाँडो भरिँदैन। तर जुन दिन तपाईमा सजगता आउँछ नि, यो त म गलत गरिरहेको छु, यो त म निरर्थक कृत्य गरिरहेको छु, त्यस दिन तपाईमा सहज होस आउनेछ कि यस्तो कृत्यले मेरो जीवनको जल नष्ट हुन्छ, तर त्यो भाँडो भरिँदैन। हो, मनको स्वभावलाई जानेर यदि व्यक्ति कुनै पनि कृत्य गर्छ नि, त्यसबाट ऊ न निराश हुन्छ, न असन्तुष्ट हुन्छ, न तृप्त हुन्छ। मेरो यस भिडियोको उद्देश्य केवल मनको स्वभावलाई जान्नु तर्फ इङ्गित गरिरहेको छ कि निराश भएर गरिरहेका कर्महरू छोड्नु।
मेरो यस भिडियोको इशारा तपाई सजगतापूर्वक सत्यलाई जान्ने प्रयत्न गर्नुहोस्, न कि सत्यलाई झुट बनाउने प्रयत्न र झुटलाई सत्य बनाउने प्रयत्न गर्नुहोस्। यो कहिले सफल सिद्ध भएको छैन र हुँदैन। यसर्थ झुटलाई झुटकै रूपमा जान्नुहोस्, सत्यलाई सत्यकै रूपमा आत्मसात गर्नुहोस्। यसबाट प्रत्येक व्यक्तिले आफ्नो जीवनमा सन्तुष्टि पाउँछ। तर यी कृत्यहरू पनि यदि मन भर्नको लागि गरियो भने त्यहाँ पनि असन्तुष्टि सिवाय केही प्राप्त हुँदैन। आजलाई यति भन्छु। प्रेम नमन।